हरे कृष्ण। म दीर्घराज जोशी। अहिले हामी अमेरिकन समय रातिको 8 बजेको छ। अहिले अमेरिकाबाट प्रत्यक्ष तपाईहरुसँग संवादमा छौँ। हामीले हरेक शनिबार साँझको 8 बजेदेखि 9 बजेसम्मको समयमा हामी भागवत गीता भक्तिवेदान्त श्रील प्रभुपादले भाष्य दिनुभएको तथा यो एक्ज्याक्ट संस्कृतको नेपाली र यसको एक्सपेन्सन डिटेल बुझ्नका लागि छ, जसको हामी निरन्तर पढ्ने अनि श्लोकहरू वाचन गर्न सिक्ने अनि त्यसको पर्पोर्ट हेरेर थोरै बुझ्ने प्रयत्न गर्ने र आफ्ना सिकाइहरूलाई आपसी छलफल गरेर सिक्ने प्रयत्नमा छौँ। आज हामी 22औं एपिसोडमा प्रवेश गरेका छौँ, जस अन्तर्गतको अध्याय 5 को श्लोक सङ्ख्या 16 देखि 29 सम्म आज 5औं अध्याय हामी कम्प्लिट गर्नेछौँ। योभन्दा अगाडि विभिन्न अध्यायहरूमा विभिन्न छलफल भएर विभिन्न साथीहरू जोडिनु भएको थियो। तपाईँहरू इच्छुकहरूका लागि कसैलाई उपयोगी होस् भनेर अहिले प्रत्यक्ष प्रसारण पनि गरिएको छ फेसबुकबाट। इच्छा भएको साथीहरू त्यहाँ अन्य कुराहरू खोजेर जुममा पनि जोडिन सक्नुहुन्छ। हुन्छ, आजको प्रारम्भ गर्नु अगाडि ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरं मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपान्दिकं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अध्याय 5 छ कर्मयोग अर्थात् कृष्णभावनामय कर्म, जस अन्तर्गत श्लोक 16 छ, ज्ञानेन तु तदज्ञानं येषां नाशितमात्मन तेषामादित्योज्ञानं प्रकाशयति तत्परम। अर्थात् जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ, त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यका किरणले सारा वस्तुहरू प्रकाशित भए जस्तै हरेक वस्तुहरू उद्घाटित हुन्छन्। जसको अलि डिटेलमा तात्पर्य छ, जसले भगवान श्रीकृष्णलाई भुलेका छन् तिनीहरू निश्चय रूपले मोहग्रस्त हुन्छन्, तर जो कृष्ण भावनाभावित हुन्छन् तिनीहरू कहिल्यै मोहग्रस्त हुँदैनन्। भगवद् गीतामा भनिएको छ, सर्वज्ञानप्लवेन ज्ञानाग्नि सर्वकर्मणि तथा नहि ज्ञानेन सदृशम। ज्ञान सधैँ सम्माननीय हुन्छ। त्यो ज्ञान के हो? भगवान श्रीकृष्णप्रति समर्पित भएपछि मात्र त्यो ज्ञान प्राप्त हुन्छ। गीताको 7.11 भनिएको छ, बहुनां जन्म नामन्ते ज्ञानवान मां प्रपद्यन्ते। अर्थात् धेरै जन्म पार गरेपछि मात्र मानिसलाई पूर्ण ज्ञान प्राप्त हुन्छ र ऊ भगवान श्रीकृष्णको शरणमा जान्छ र उसलाई कृष्ण भावना प्राप्त हुन्छ। जब उसलाई कृष्ण भावनामृत प्राप्त हुन थाल्दछ अनि सूर्यको उज्यालोमा सम्पूर्ण वस्तुहरू देखिए जस्तै उसका ज्ञान रूपी प्रकाशमा पनि हरेक कुरा उद्घाटित हुन्छन्। जीवात्मा धेरै प्रकारले मोहग्रस्त हुन्छ। उदाहरणका लागि जब जीवले आफैलाई ईश्वर मान्दछ, त्यसको फलस्वरूप ऊ अविद्याको अन्तिम बन्धनमा पर्दछ। यदि जीव ईश्वर हुने भए ऊ अविद्याका कारणले मोहग्रस्त हुने थिएन। ईश्वर पनि कहिले अविद्याले मोहग्रस्त हुनुहुन्छ र? यदि यसो हो भए अविद्या वा शैतानलाई ईश्वर भन्दा ठूलो मान्नु पर्थ्यो। पूर्णतः कृष्ण भावनाविद व्यक्तिहरूबाट मात्रै वास्तविक ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले यस्तै किसिमको पारमाणिक गुरुको खोज गर्नुपर्छ र त्यही गुरुबाट कृष्ण भावनामृतको महत्त्व बुझ्नु पर्दछ। सूर्यको प्रकाशले अन्धकार हटाए जस्तै गरी कृष्ण भावनाले पनि सम्पूर्ण अविद्या नष्ट गरिदिन्छ। कसैलाई म शरीर होइन, म त शरीरभन्दा परको आत्मा हुँ भन्ने पुरा ज्ञान भएको भए पनि उसले आत्मा र परमात्मा बीचको भिन्नता छुट्याउन नसक्ने सम्भावना पनि हुन्छ। तर यदि ऊ पूर्ण प्रामाणिक कृष्ण भावनाविद गुरुको शरणमा परेमा उसलाई सबै कुराको ज्ञान हुन सक्दछ। ईश्वरका प्रतिनिधिहरूसँग भेट भएपछि मात्र नै ईश्वर तथा ईश्वरसँगको आफ्नो सम्बन्धबारे यथार्थ ज्ञान पाउन सकिन्छ। ईश्वरको प्रतिनिधिले कहिल्यै पनि आफूलाई ईश्वर हुँ भन्दैन। यद्यपि उहाँको सम्मान ईश्वर समान हुन्छ, किनभने उहाँलाई ईश्वरको ज्ञान भएको हुन्छ। मानिसले ईश्वर र जीवका बीचको अन्तर बुझ्न आवश्यक हुन्छ। भगवान श्रीकृष्णले पनि गीताको दोस्रो अध्यायको श्लोक 12 मा भन्नुभएको छ, प्रत्येक जीव व्यष्टि हुन्, पृथक हुन्। त्यसै गरी भगवान पनि व्यष्टि वा पृथक हुनुहुन्छ। सबै जीवात्मा भूतकालमा पृथक थिए, अहिले पनि पृथक छन् र भविष्यमा मुक्त भएपछि पनि पृथक व्यक्तित्वको रूपमा नै रहिरहनेछन्। रातमा सबै वस्तुहरू एकै जस्तो देखिए पनि दिनको उज्यालोमा त सबै वस्तु अलग अलग रूपमा आफ्नो यथार्थ रूपमा देखिन्छन्। आध्यात्मिक जीवनमा व्यष्टि जीवनको पृथक पहिचान हुनु नै स्वाभाविक ज्ञान हो। श्लोक संख्या 17। तद्बुद्ध यस्तदात्मात्म स्थिनिष्ठास्त परायणः गच्छते पुराणरावृत्तं ज्ञानानिधूत कल्पशः। अर्थात् जब मानिसले बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ सधैँ संकल्पबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोमा अग्रसर हुन्छ। जसको डिटेल तात्पर्य छ, भगवान श्रीकृष्ण नै परम दिव्य परम सत्य हुनुहुन्छ। समग्र गीता श्रीकृष्ण नै भगवान हुनुहुन्छ भन्ने घोषणामा केन्द्रित छ। सम्पूर्ण वेदहरूको पनि अभिमत यस्तै छ। परम तपको अर्थ परम सत्य हो, जसले ज्ञानद्वारा भगवानलाई ब्रह्म परमात्मा र भगवानका रूपमा चिनेका छन् तिनीहरूले यो कुरा बुझिसकेका हुन्छन्। भगवान नै परम तत्त्वका पराकाष्ठा हुनुहुन्छ, उहाँभन्दा पर केही पनि छैन। भगवान भन्नुहुन्छ, मतः परन्तरं नान्यत् किञ्चिदस्ति धनञ्जय। अर्थात् भगवानले निराकार ब्रह्मको पनि अनुमोदन गर्नुभएको छ। ब्रह्म होमो हि प्रतिष्ठाहम, अर्थात् तसर्थ भगवान श्रीकृष्ण नै सबै प्रकारले परम सत्य हुनुहुन्छ, जसको मन, बुद्धि, श्रद्धा, आश्रय सबै कुरा कृष्णमा आश्रित छन्। अर्थात् जो पूर्ण रूपले कृष्ण भाववित छ उसका सबै संक्रमणहरू निश्चित रूपले पखालिन्छन् र ब्रह्म सम्बन्धी प्रत्येक पक्षको पूर्ण ज्ञान पनि उसलाई हुन्छ। कृष्ण भावनाविद व्यक्तिले भगवान श्रीकृष्णमा द्वैत व्यक्तित्व, एकता र भिन्नता सँगसँगै छ भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यस्तो दिव्य ज्ञानले युक्त भएको व्यक्तिले मुक्तिका बाटोमा दृढ रहेर आध्यात्मिक प्रगति प्राप्त गर्न सक्दछ। श्लोक संख्या 18। विद्या विनय सम्पन्ने ब्रह्मणे गवि हस्तिनि सुनि चैव सोपाके च पण्डिताः समदर्शिन। अर्थात् विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चण्डाललाई पनि समान दृष्टिले हेर्दछ। अर्थात् तात्पर्य छ, कृष्ण भावनाविद व्यक्तिले को कुन जातको हो र कुन प्रजातिको हो भन्ने कुरामा भेद दृष्टि राख्दैन। सामाजिक दृष्टिले ब्राह्मण तथा चण्डाल भिन्न भिन्न जातका हुन सक्छन् अथवा कुकुर, गाई, हात्ती पनि योनि अनुसार भिन्न भिन्न हुन्छन्, तर विद्वान योनिको दृष्टिमा यस्ता शरीरगत भिन्नता अर्थहीन ठहरिन्छन्। यसको कारण के हो भने तिनीहरूको सम्बन्ध परमेश्वरसँग रहेको हुन्छ र परमेश्वर प्रत्येकका हृदयमा परमात्माको रूपमा रहनुहुन्छ। परम सत्यको यस्तो ज्ञान नै वास्तविक ज्ञान हो। शरीरको सम्बन्ध विभिन्न जाति र योनिसँग भए पनि भगवान सबैप्रति समान रूपले दयालु हुनुहुन्छ। त्यसैले उहाँ जीवनका परिस्थितिप्रति असंलग्न रहेर पनि प्रत्येक जीवलाई आफ्नो मित्र सम्झिनुहुन्छ र आफ्नो परमात्मा स्वरूपलाई कायम राख्नुहुन्छ। परमात्माका रूपमा भगवान चण्डाल र ब्राह्मण दुवैका हृदयभित्र स्थित रहनुहुन्छ। यद्यपि चण्डाल र ब्राह्मण दुवैको शरीर भिन्न भिन्न हुन सक्छ।
शरीर प्रकृतिका भिन्न गुणद्वारा उत्पन्न हुने वस्तु हो, तर शरीरभित्र रहने आत्मा र परमात्मा समान आध्यात्मिक गुण भएका तत्त्व हुन्। तैपनि आत्मा र परमात्माको गुणमा रहेको यो समानताले तिनीहरूलाई मात्रात्मक दृष्टिले समान बनाउँदैन, किनभने व्यष्टि आत्मा कुनै विशेष शरीरमा उपस्थित रहन्छ, तर परमात्मा प्रत्येक शरीरमा विद्यमान हुनुहुन्छ। कृष्ण भावनाविद व्यक्तिलाई यसको पूर्ण ज्ञान हुन्छ र त्यसैले ऊ सही अर्थमा विद्वान र समदर्शी हुन्छ। आत्मा र परमात्मा दुवै समान छन्, किनभने दुवै चेतना, शाश्वत र आनन्दमय छन्। तर तिनमा भिन्नता भनेको आत्मा शरीरको सीमाभित्र रहन्छ र परमात्मा सबै शरीरमा व्याप्त हुनुहुन्छ। परमात्मा भेद भावरहित भएर सबै शरीरमा विद्यमान रहन सक्नुहुन्छ। श्लोक सङ्ख्या 19। इहैव तैजिर्तः सर्गो एषं साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्माद् ब्रह्मणि ते स्थिता। अर्थात् आफ्नो मनलाई समानता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिला नै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममा स्थित हुन्छन्, जसको डिटेल तात्पर्य यस्तो छ। मानिस समानता नै आत्मसाक्षात्कारको लक्षण हो, मानसिक समानता नै आत्मसाक्षात्कारको लक्षण हो भन्ने कुरा माथि नै भइसक्यो। यथार्थमा मानसिक समानताको त्यस्तो अवस्था प्राप्त गरेका व्यक्तिलाई जन्म र मृत्यु जस्ता भौतिक बन्धनबाट माथि विजय प्राप्त गरेका मुक्त आत्मा मान्नु पर्दछ। मानिसले जबसम्म आफ्नो शरीरलाई आत्मस्वरूप मानेको हुन्छ तबसम्म उसलाई बद्ध जीव भन्नुपर्छ। तर जब उसको आत्मसाक्षात्कारद्वारा समान चित्तताको अवस्था प्राप्त गर्दछ अनि ऊ आफ्नो बद्ध जीवबाट मुक्त हुन्छ। अर्थात् अब उसले यो भौतिक जगतमा फेरि जन्म लिनु पर्दैन र मृत्युपछि आध्यात्मिक लोकमा पुग्दछ। भगवान आसक्ति र घृणारहित हुनुहुन्छ, त्यसैले उहाँ निर्दोष हुनुहुन्छ। यसै गरी यदि जीव पनि घृणा र आसक्तिले रहित हुन सके ऊ पनि निर्दोष भएर वैकुण्ठमा प्रवेश गर्न योग्य हुन्छ। जीव पनि घृणा र आसक्तिले रहित हुन सके ऊ पनि निर्दोष भएर वैकुण्ठ लोकमा प्रवेश गर्न योग्य हुन्छ। यस्ता व्यक्तिलाई पहिलेदेखि नै मुक्त आत्मा मान्नुपर्छ र तिनका लक्षणहरूको व्याख्या तलका श्लोकहरूमा गरिएको छ। न श्लोक सङ्ख्या 20। न प्रहस्यन्ति प्रयं प्राप्य नोदिजेत प्राप्य चा प्रियम स्थिर बुद्धि संमूढो ब्रह्मविद ब्रह्मणि स्थित। अर्थात् जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित पनि हुँदैन। जो प्रिय वस्तु पाएर हर्षित पनि हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित पनि रहँदैन। जसको बुद्धि स्थिर छ, जो मोहरहित छ र जसको भगवान विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थिर रहेको मान्नु पर्दछ। अर्थात् यहाँ स्वरूप सिद्ध व्यक्तिको लक्षण भनिएको छ। स्वरूप सिद्ध व्यक्ति भनेको को हो त भन्दा पहिलो लक्षण के हो भने त्यस्ता व्यक्तिमा शरीरसँग आत्मतत्त्वको तादम्यता बारे भ्रम रहँदैन। उसले म शरीर होइन, म भगवानको एउटा सूक्ष्म अंश मात्र हुँ भन्ने कुरा राम्रोसँग जानेको हुन्छ। उसलाई न त केही प्राप्त गर्नुमा हर्ष छ, न त शरीरसँग सम्बन्धित कुनै कुराको क्षति हुँदा शोक नै हुन्छ। मनको यो स्थितिलाई स्थिर बिन्दु वा बुद्धि या आत्मबुद्धि भनिन्छ। तसर्थ ऊ यो स्थूल शरीरलाई आत्मा मान्ने भुल गरेर मोहग्रस्त हुँदैन। न त उसले शरीरलाई स्थायी वस्तु मानेर आत्माको अस्तित्वलाई नै अस्वीकार नै गर्न सक्छ। यस्तो ज्ञानले उसलाई परम सत्य ब्रह्म परमात्मा तथा भगवान सम्बन्धी परिपूर्ण ज्ञानको अवस्थासम्म पुर्याउँदछ। यसरी उसको आफ्नो मौलिक स्वरूपलाई राम्रोसँग बुझ्दछ र हरेक पक्षबाट परम ब्रह्मसँग एकाकार हुने झुटो प्रयास गर्दैन। यसैलाई ब्रह्म साक्षात्कार वा आत्म साक्षात्कार भनिन्छ। अनि यही स्थिर बुद्धि नै कृष्ण भावना हो। श्लोक सङ्ख्या 21। बाह्य स्पर्शोसक्तामा बिन्दात्मनि यत् सुखम स ब्रह्म योग युक्तात्मा सूक्ष्मक्षेमश्च्युते। अर्थात् यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकर्षित नभई सधैँ समाधिमा रहेर आफैभित्र आनन्दको अनुभूत गर्दछ। यसरी आत्मसाक्षात्कार गरेको व्यक्ति परम ब्रह्ममा एकाकार चित्त रहने हुँदा असीम सुखको भोग गर्न योग्य हुन्छ। जसको तात्पर्य छ, कृष्ण भावनाका महान भक्त यमुनाचार्यले भन्नुभएको छ, एदवधि मम चेत कृष्ण पदारविन्दे नवो न वरसाधुयुक्तं रन्धुमासित तदवधि वत नारी संगमे स्मर्षणे भवती मूक विकार सुष्ठ निष्ठी वनञ्च। अर्थात् जहिलेदेखि कृष्ण भक्तिमा लागेर मैले नित्य नयाँ नयाँ आनन्दको अनुभव गर्न थालेँ, त्यस समयदेखि नै नारीसँगको सुख सम्झने बित्तिकै मेरा ओठ बटारिन्छन् र थुक्न मन लागेर आउँछ। ब्रह्मयोगी अर्थात् कृष्ण भावनाविद व्यक्ति भगवानको प्रेम भक्तिमा कतिसम्म तल्लीन रहन्छ भने भौतिक इन्द्रिय सुखमा उसको कति पनि रुचि रहँदैन। भौतिक दृष्टिमा त काम सुख नै सर्वोपरि आनन्द हो किन कि जस्तो लाग्छ। सारा संसार त्यसको अधीनमा रहेर चल्छ। भौतिकवादी मानिसहरू त यसको प्रोत्साह बिना कुनै काम गर्न सक्दैनन्। तर कृष्ण भावनामृतमा लीन भएको व्यक्ति विषय वासनाको सुख बिना पनि उत्साहपूर्वक आफ्नो काममा लागिरहन्छ। आत्मसाक्षात्कारको कसी पनि यही हो। आत्मसाक्षात्कार र काम सुख कहिले पनि एकसाथ अघि बढ्न सक्दैन। कृष्ण भावनाविद व्यक्ति जीवनमुक्त रहने हुँदा उसलाई कुनै प्रकारको इन्द्रिय सुखको आकर्षण पनि गर्न सक्दैन। श्लोक सङ्ख्या 22, निशाजी बुक छ भने पढ्न सक्नुहुन्छ।
यही संस्पर्शजा भोगा दुःख योनये एव ते आद्यन्तवन्तं कौन्तेय न तेषु रमते बुधम्। भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्तीपुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। तात्पर्य, यो शरीर स्वयं नाशवान भएको हुनाले इन्द्रियहरूको स्पर्शबाट उत्पन्न भौतिक इन्द्रिय सुखहरू सम्पूर्ण नाशवान छन्। मुक्तात्मा कुनै पनि नाशवान वस्तुमा रुचि राख्दैन। दिव्य आनन्दको स्वाद जानिसकेका मुक्तात्माहरू झुटो सुखका पछि लाग्न उत्सुक हुँदैनन्। पद्म पुराणमा भनिएको छ, रमन्ते योगिनो नन्ते सत्यानन्दे चिदात्मनि इति रामपदे नासौ परम ब्रह्म विधीयते। योगीहरू परम सत्य साक्षात भगवानबाट प्राप्त हुने अनन्त दिव्य सुखमा रमण गर्दछन्। त्यसैले परम सत्यलाई राम पनि भनिन्छ। श्रीमद् भागवतम 5.5.1 5.1 मा पनि भनिएको छ, नायं देहो देहभाजं निर्लोके काष्ठान कामानर्हते वीरभुजा ये तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धते तस्माद् ब्रह्म सौख्यतनन्तम्। ए छोरा हो, यो मनुष्य जीवनमा इन्द्रिय सुखका निमित्त धेरै कठिन श्रम गर्नु व्यर्थ छ। यस्तो सुख त विष्ठा खाने सुँगुरले पनि पाएको छ। तिमीहरूले त यो जीवनमा तपस्या गर्नु पर्दछ, जसले गर्दा तिमीहरूको जीवन पवित्र होस् र तिमीहरूलाई असीम दिव्य सुख भोग प्राप्त हुन सकोस्। त्यसैले यथार्थ योगी वा विद्वान अध्यात्मवादीहरू इन्द्रिय सुखतिर आकृष्ट हुँदैनन्, किनभने ती इन्द्रिय सुख नै निरन्तर भवरोगका कारण हुन्छन्। भौतिक सुखप्रति जो जति आसक्त हुन्छ उसलाई त्यतिकै भौतिक सुखको बन्धनमा पर्नु पर्दछ। शक्नोति हैवयं सोढुं प्राक्शरीर विमोचनात् कामक्रोधोद्भवं वेगं स युक्तं स सुखी नर। 23। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्दछ। तात्पर्य, आत्मा साक्षात्कारको बाटोमा अग्रसर हुन चाहनेले भौतिक इन्द्रियहरूको वेग रोक्ने प्रयत्न गर्नुपर्दछ। ती वेगहरू यस्ता छन्: वाणीको वेग, क्रोधको वेग, मनको वेग, पेटको वेग, उपस्थ वा जननेन्द्रियको वेग तथा जिब्रोको वेग। यी विभिन्न इन्द्रियका वेगहरू तथा मनलाई वशमा राख्न समर्थ व्यक्ति नै गोस्वामी वा स्वामी भनिन्छ। यस्ता गोस्वामीहरू अत्यन्त संयमित जीवन बिताउँछन् र इन्द्रिय भोगहरू वेगहरूलाई तिरस्कार गर्दछन्। भौतिक इच्छाहरू पूर्ण नभए क्रोध उत्पन्न हुन्छ। यसबाट मन, नेत्र तथा वक्षस्थल उत्तेजित हुन्छन्। तसर्थ शरीर परित्याग नगर्दै मानिसहरू यिनीहरूलाई वशमा राख्ने अभ्यास गर्नुपर्दछ। जसले यसो गर्न सक्दछ, त्यसलाई स्वरूपसिद्ध मान्न सकिन्छ र यसरी उसलाई आत्मसाक्षात्कारको अवस्थामा सुख प्राप्त हुन सक्दछ। इच्छा तथा क्रोधलाई वशमा राख्न यथेष्ट प्रयत्न गर्नु नै योगीको कर्तव्य हो। योऽन्तः सुखान्तरारामस्तथान्तर्ज्योतिर्वेयं स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। श्लोक संख्या 24। जो अन्तःकरणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्तःकरणमा रमण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी छ, यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। तात्पर्य, आफ्नो अन्तःकरणमा सुखको अनुभव गर्न नसकेसम्म बाहिरी सुख प्रदान गर्ने बाह्य क्रियाकलापबाट मानिसले कसरी छुटकारा पाउन सक्दछ? मुक्त पुरुषहरूले वास्तविक अनुभवद्वारा नै सुखको अनुभव गर्दछ। उसले कुनै पनि ठाउँमा मौन बसेर अन्तःकरणबाट जीवनका क्रियाकलापहरूको आनन्द प्राप्त गर्न सक्दछ। यसको मुक्त पुरुषले कहिले पनि बाह्य भौतिक सुखको कामना गर्दैन। यो अवस्थालाई ब्रह्मभूत अवस्था भनिन्छ र यस्तो अवस्थालाई प्राप्त गरिसकेपछि मात्र भगवत धाममा जान पाउने कुरा निश्चित हुन्छ। लभन्ते ब्रह्म निर्वाणमुष्य क्षीण कल्मषाः छिन्नद्वैधा यतात्मानं सर्वभूतहिते रता। श्लोक संख्या 25। जो शङ्काबाट उत्पन्न हुने द्वैतभावभन्दा पर छन्, जसको मन आत्मसाक्षात्कारमा लीन भएको छ, जो सबै जीवहरूको कल्याण गर्नमा सबै व्यस्त रहन्छन् र जो सम्पूर्ण पापले रहित छन्, तिनीहरूले नै ब्रह्म निर्वाण मुक्ति प्राप्त गर्दछन्। तात्पर्य, केवल त्यही व्यक्ति सबै जीवहरूको कल्याण कार्यमा संलग्न भएको मानिन्छ जो पूर्णतया कृष्ण भावना भावित हुन्छ। भगवान श्रीकृष्ण नै सबै वस्तुका उद्गम हुनुहुन्छ भन्ने वास्तविक ज्ञान भएको व्यक्तिले जब कुनै काम गर्दछ, सबैको हितलाई ध्यान राखेर गर्दछ। परम भोक्ता, परम नियन्त्रक तथा परम सखा भगवान श्रीकृष्णलाई भुल्नु नै मानवताको क्लेशको कारण हो। अतः समग्र मानव समाजभित्र यस्तो चेतनालाई जागृत तुल्याउन गरिने कार्य गर्नु नै सबैभन्दा ठुलो कल्याण कार्य हो। कुनै पनि व्यक्ति प्रथमतः स्वयं मुक्त नभई यस्तो श्रेष्ठ कार्यमा लाग्न सक्दैन। कृष्ण भावना भावित मानिसमा हृदयमा भगवान श्रीकृष्णको सर्वोच्चताप्रति कति पनि शङ्का हुँदैन। ऊ सबै पापबाट मुक्त हुने हुनाले नै उसमा कुनै शङ्का हुँदैन। दैवी प्रेमको स्थिति भनेको यही हो। मानव समाजको भौतिक तथा शारीरिक कल्याण कार्यमा मात्रै व्यस्त रहने व्यक्तिबाट वास्तवमा कसैको पनि सहायता हुन सक्दैन। बाहिरी शरीर तथा मनको क्षणिक विश्रान्तिले मात्र पूर्ण सन्तुष्टि दिँदैन। जीवनका कठिन सङ्घर्षमा हुने मानिसका समस्याहरूको वास्तविक कारण नै मानिसले परमेश्वरसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सिदिनु हो। भौतिक जन्जालमा फसेको भए पनि भगवान श्रीकृष्णसँग रहेको आफ्नो सम्बन्धका विषयमा पूर्ण सचेत रहने व्यक्ति नै वास्तविक मुक्त आत्मा हो।
कसरी मानिसले
काम क्रोध विमुक्तानां यतीनां एतचेतसाम अभितो वर्म निर्वाणं वर्तते विदितामनाम। श्लोक संख्या 26। अर्थात् जो सम्पूर्ण भौतिक इच्छा र क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन् र पूर्णताका लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमा तिनीहरूको मुक्ति निश्चित छ। तात्पर्य, मोक्षका लागि सतत प्रयत्नशील रहने साधु पुरुषहरू मध्ये जो कृष्ण भावनाविद छ त्यही सर्वश्रेष्ठ हो। यस तथ्यको पुष्टि श्रीमद् भगवत 4.22.29 मा यसरी गरिएको छ। यत पाद पंकज पलाश विलास भक्ता कर्म स्वयं ग्रथित मुद्ग्रथेन्ति सन्तः तदनरिक्त मत्तेयो एतयोपि रुग्ध स्त्रित्वो गणन स्मरणं भज वासुदेवम्। अर्थात् भक्तिपूर्वक भगवान वासुदेवको पूजन गर्ने प्रयास गर। ठुला ठुला साधु पुरुष पनि इन्द्रियहरूको वेगलाई त्यति कुशलतापूर्वक रोक्न सक्दैनन् जति कुशलतापूर्वक सकाम कर्मको गहिरो इच्छालाई समूल नष्ट गर्ने र भगवानका चरण कमलको सेवामा लागेर दिव्य आनन्द प्राप्त गर्नेहरूले रोक्न सक्दछन्। बद्ध जीवमा कर्मको फल भोग्ने इच्छा अति बलवान हुन्छ। ठुला ठुला ऋषिमुनिहरूलाई समेत कठोर परिश्रम गर्दा गर्दै पनि यस्तो इच्छा वशमा राख्न अत्यन्त कठिन हुन्छ। तर कृष्ण भावनामा निरन्तर सेवारत भगवानको भक्त आत्मसाक्षात्कारमा पारङ्गत हुन्छ र उसले अति छिटो ब्रह्ममुक्त प्राप्त गर्दछ। आत्मसाक्षात्कारको पूर्ण ज्ञान हुनाले ऊ सधैँ समाधिष्ठ हुन्छ। यो सँगै मिल्दोजुल्दो एउटा उदाहरण यहाँ प्रस्तुत छ। दर्शन ध्यान संस्पर्श मत्स्योर्कूर्म विहंगमा स्वान्य पश्यन्ति पुष्णान्ति तथामपि पद्मज। अर्थात् माछा, कछुवा र पंक्षीहरू केवल दृष्टिद्वारा, चिन्तनद्वारा र स्पर्शद्वारा आफ्ना सन्तानहरू हुर्काउँछन्। माछा, कछुवा र पन्छीहरू केवल तिनीहरूका दृष्टिद्वारा, चिन्तनद्वारा र स्पर्शद्वारा आफ्ना सन्तानहरू हुर्काउँछन्। ए पद्मजन, म पनि त्यसै गर्दछु। माछाले हेरेर मात्र आफ्ना बच्चाको पोषण गर्दछ। कछुवाले केवल बच्चाको चिन्तन गरेर आफ्ना बच्चा हुर्काउँछ। कछुवाले जमुनमा फुल पार्दछ र आफू पानीभित्र बस्छ, तर निरन्तर आफू नै आफ्ना फुलमा ओथारो बसेको कल्पना गरिरहन्छ। चराहरूले न्यानो स्पर्श दिएर मात्रै बच्चा हुर्काउँछन्। यस्तो प्रकारले कृष्ण भावनामा संलग्न भक्त पनि भगवत धामबाट टाढा रहेर पनि निरन्तर भगवानको चिन्तनद्वारा अन्त्यमा उहाँको धाममा पुग्दछ। भौतिक क्लेशको अनुभव उसलाई हुँदैन। जीवनको यस्तो अवस्था नै ब्रह्म निर्वाणको अवस्था हो। भगवानमा निरन्तर लीन रहने हुँदा उसलाई भौतिक कष्टको कुनै अनुभव नै हुँदैन। श्लोक संख्या 27 र 28 छ। स्पर्शन कृत्वा बहिर्वाहयं च छुच्चैवान्तरे भ्रुवोः प्राणापानौ समौ कृत्वा नासाभ्यन्तर चारिणौ एतेन्द्रिये ए मनो बुद्धिर्मूर्ध्नि मोक्षपरायण विगच्छे भयक्रोधो येह सदा मुक्त एव स। अर्थात् समग्र इन्द्रियका विषयहरूलाई पन्छ्याएर दृष्टिलाई आँखी भौँको बीचमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्र रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय, क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवनमुक्त आत्मा हो। कृष्ण भावनामृतमा संलग्न हुने बित्तिकै मानिसले आफ्नो आध्यात्मिक स्वरूपको बारेमा थाहा पाउँछ। यसपछि भक्तिद्वारा उसले परमेश्वरलाई चिन्दछ। भक्तिमा दृढ रहेको मानिसले नै दिव्य स्थिति प्राप्त गर्दछ।
उसले आफ्नो कर्मक्षेत्रमा पनि भगवानको उपस्थिति अनुभव गर्ने योग्यता आर्जन गर्छ। यस्तो विशेष स्थितिलाई नै ब्रह्म मुक्ति भनिन्छ। भगवान श्रीकृष्णले मुक्तिबारे उपयुक्त सिद्धान्त प्रतिपादन गर्नुभएको थियो र कसरी मानिसहरूले अष्टाङ्ग योगको अभ्यासद्वारा यस्तो स्थिति प्राप्त गर्न सक्छन् भन्ने शिक्षा पनि अर्जुनलाई प्रदान गर्नुभयो। यो अष्टाङ्ग योग 8 प्रकारका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरी 8वटा। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि। छैठौँ अध्यायमा योगका विषयको विस्तृत व्याख्या गरिएको छ र पाँचौँ अध्यायको अन्त्यमा त्यसको प्रारम्भिक विवेचना मात्र गरिएको छ। योगमा प्रत्याहार विधि अनुसार शब्द, स्पर्श, रूप, रस र गन्धलाई निराकरण गर्नु हो। योगमा प्रत्याहारको विधिद्वारा शब्द, स्पर्श, रूप, रस र गन्धलाई निराकरण गर्नुपर्छ। अनि दृष्टिलाई आँखी भौँको बीचमा राखेर आधा आँखाले नाकको टुप्पामा एकाग्र भएर हेरिरहनु पर्दछ। पुरै आँखा चिम्लने कुनै लाभ हुँदैन, किनकि त्यसो गर्दा निन्द्रा लाग्ने बढी सम्भावना हुन्छ। अनि आँखा पुरै खुला रहँदा पनि लाभ हुँदैन, किनकि त्यस समय इन्द्रियका विषयद्वारा आकर्षित हुन सक्ने खतरा हुन्छ। नाकभित्र श्वासको गति रोक्नका लागि शरीरमा रहेको प्राण तथा अपान वायुलाई सम अर्थात् तटस्थ राख्न पर्छ। शरीरमा भएको प्राण र अपान वायुलाई सम अर्थात् तटस्थ राख्नु पर्दछ। यस किसिमको योगाभ्यासद्वारा मानिसहरूले आफ्नो इन्द्रियमाथि विजय प्राप्त गर्न सक्छन् अनि बाह्य इन्द्रियका विषयहरूबाट टाढा रहेर उसले आफ्नो मुक्तिको तयारी गर्न सक्दछ। यस्तो योग विद्याबाट मानिसलाई सबै प्रकारका भय तथा क्रोधदेखि अलग हुन सहायता पुग्छ र यसरी दिव्य अवस्थामा परमात्माको उपस्थितिलाई अनुभव गर्न सक्छ। अर्को शब्दमा भन्दा योगका सिद्धान्तहरूलाई सम्पन्न गर्ने सरलतम विधि नै कृष्ण भावनामृत हो। आगामी अध्यायमा यसबारे विस्तृत व्याख्या हुनेछ। कृष्ण भावनाविद व्यक्ति सधैँ भक्तिमा लीन रहने हुँदा उसका इन्द्रियहरू अन्यत्र लाग्ने खतरा रहँदैन। इन्द्रियहरूलाई वशमा राख्नका लागि यो विधिलाई अष्टाङ्ग योग भन्दा पनि उत्तम मान्न सकिन्छ। अब अन्तिम श्लोक आजको अध्याय 5 कृष्ण भावनामय कर्मको 29औं श्लोक छ। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्ति मृच्छति। अर्थात् मलाई नै सम्पूर्ण यज्ञ र तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी र हितैषी ठान्ने मेरो भगवानले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। जसको तात्पर्य छ, माया शक्तिको बन्धनमा बाँधिएका सबै बद्ध जीवहरू संसारमा शान्ति प्राप्त गर्न उत्सुक छन्, तर भगवत गीताको यस अध्यायमा वर्णन गरिएको शान्ति सूत्रलाई तिनीहरू बुझ्दैनन्। भगवान श्रीकृष्ण सम्पूर्ण मानवीय कर्मका भोक्ता हुनुहुन्छ भन्ने भाव नै सबैभन्दा ठुलो शक्ति सूत्र हो। मानिसले आफ्ना प्रत्येक वस्तु भगवानको दिव्य सेवामा अर्पण गर्नुपर्दछ, किनभने उहाँ नै सबै लोक र त्यहाँका देवताहरूका पनि स्वामी हुनुहुन्छ। उहाँभन्दा ठुलो अर्को केही छैन। उहाँ त ठुलाभन्दा पनि ठुला देवता शिव र ब्राह्मणभन्दा पनि महान हुनुहुन्छ। वेदमा भगवानलाई तमीश्वराणां परम महेश्वरम भनिएको छ। मायाको वशीभूत भएर सबै जीवात्माहरू सर्वत्र आफ्नो प्रभुत्व विस्तार गर्न खोजिरहेका छन्, तर वास्तवमा भन्दा सर्वत्र भगवानको मायाले तिनलाई आफ्ना प्रभावमा पारिरहेको छ। भगवान भौतिक प्रकृतिका स्वामी हुनुहुन्छ, तर बद्ध जीव त्यही भौतिक प्रकृतिको कडा शासनका अधीनमा छन्। जबसम्म यस्तो ध्रुव सत्यलाई मानिसले बुझ्न सक्दैन, तबसम्म संसारमा व्यष्टि या समष्टि रूपले कसैले पनि शान्ति प्राप्त गर्न सम्भव छैन। कृष्ण भावनामृतको सार यही नै हो। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ र महान देवताहरू सहित सबै जीवात्माहरू उहाँकै अधीनस्थ छन्। पूर्ण कृष्ण भावनामृतमा रहेर मात्रै मानिसहरूले पूर्ण शान्ति प्राप्त गर्न सक्दछन्।
यस पाँचौं अध्यायमा कृष्ण भावनामृतको व्यावहारिक व्याख्या गरिएको छ, जसलाई सामान्यतया कर्मयोग पनि भनिन्छ। अनि कर्म कार्यबाट कसरी मुक्त प्राप्त हुन सक्छ भन्ने मनोगत प्रश्नको उत्तर त्यहाँ दिइएको छ। कृष्ण भावनामा रहेर कार्य गर्नुको अर्थ परमेश्वरका रूपमा भगवानलाई चिनेर पूर्ण ज्ञानसहित कर्म गर्नु भन्ने बुझिन्छ। यस्तो कर्म दिव्य ज्ञानभन्दा अलग हुँदैन। कृष्ण भावनामृत भनेको प्रत्येक भक्ति योग हो, प्रत्यक्ष भक्ति योग हो र ज्ञान योग भनेको भक्ति योग प्राप्त गर्ने बाटो हो। कृष्ण भावनामृतको अर्को अर्थ परमेश्वरसँग रहेको आफ्नो सम्बन्धबारे पूर्ण ज्ञान प्राप्त हुनु हो र त्यस अनुसार कर्म गर्नु हो, किनभने यस्तो चेतनाको पूर्णता भनेको भगवानको वा श्रीकृष्णको पूर्ण ज्ञान हो। शुद्ध जीव भगवानको सूक्ष्म अंश हो र उसैको शाश्वत दास हो। ऊ मायामाथि स्वामित्व कायम गर्ने इच्छाले मायाको सम्पर्कमा आउँदछ र त्यही नै उसका धेरै दुःखहरूको मूल कारण पनि हो। ऊ जबसम्म पदार्थको सम्पर्कमा रहन्छ, भौतिक आवश्यकताहरूको पूर्तिका लागि उसले कर्म नै गर्न पर्दछ। यदि ऊ कृष्ण भावनाविद भएमा पदार्थको परिधिभित्र रहेर पनि आध्यात्मिक जीव प्राप्त गर्न सक्छ, जीवन प्राप्त गर्न सक्दछ। किनभने भौतिक जगतमा पनि भक्तिको अभ्यास गर्नाले जीवनको दिव्य स्वरूप प्रकट हुन्छ र जुन मनुष्यले जति जति आध्यात्मिक उन्नति गर्दछ त्यो व्यक्ति त्यति त्यति नै पदार्थको बन्धनबाट मुक्त हुँदै जान्छ। भगवान कसैलाई पनि पक्षपात गर्नु हुँदैन। त्यो त कृष्ण भावनामा रहेर मानिसले व्यावहारिक रूपमा कर्तव्य पालन गर्ने कार्यमाथि निर्भर गर्ने कुरा हो। यसले मानिसलाई काम र क्रोधबाट विजय प्राप्त गरेर इन्द्रियलाई वशमा राख्न महायज्ञ सहायता पुर्याउँदछ। उपर्युक्त कामका इच्छामा नियन्त्रण राखेर कृष्ण भावनामृतमा दृढ रहने व्यक्तिले ब्रह्म निर्माण वा दिव्य अवस्था प्राप्त गर्न सक्दछ। कृष्ण भावनामृतमा अष्टाङ्ग योग पद्धतिको अभ्यास स्वतः भएको हुन्छ र यसैद्वारा अन्तिम लक्ष्यको पूर्ति पनि हुन सक्छ। यस नियम, यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधिको अभ्यासलाई बिस्तारै बिस्तारै मात्रै प्रगति हुन्छ। तर भक्तियोगका लागि यी कुराहरू केवल प्रस्तावना मात्र हुन्। केवल भक्तिबाट मात्र मानिसलाई पूर्ण शान्ति प्राप्त हुन सक्छ। जीवनको परम सिद्धि पनि यही हो। यदि यही प्रकार भगवद् गीताको भक्तिवेदान्त श्रील प्रभुपादले भाष्य दिनुभएको यो भगवद् गीता यथारूपको पाँचौँ अध्याय यहीँ समापन हुन्छ। आजलाई हामीले वाचनका हिसाबले यति नै गर्छौँ। केही जिज्ञासाहरू कसैका छन् भने हामी यहाँ समेट्छौँ। लाइभमा कसैको केही कमेन्ट छ भने म एकचोटि हेर्ने प्रयत्न गर्छु। त्यस्तो केही छ जस्तो छैन। अनि अरू केही? सञ्जीव प्रभु, तपाईँको भिडियो खोल्न मिल्छ? हरे कृष्ण प्रभु।
हरे कृष्ण।
आज हामीले श्लोक 16 देखि 29 सम्म गऱ्यौँ प्रभु, तपाईँ सुनिरहनु भएको थियो। तपाईँलाई केही की पोइन्ट जुन कुरा हामी अनलाइनमा कोही सुनिरहेका अरू साथीहरू छन् भने हाइलाइट गर्नुपर्ने त्यस्तो छ भने जोड दिनु प्रभु, केही छ?
ओके, सो मैले चाहिँ लास्टको जुन डिस्क्रिप्सन हजुरले जुन पढिरहनु भएको थियो प्रभुपादको पर्पसहरू, मेडिटेसनको बारेमा पनि कुरा आयो होइन,
अष्टाङ्ग योगको बारेमा
अष्टाङ्ग कुरा आयो, अनि एउटा प्यारेन्टिङको कस्तो राम्रो टपिक आएको थियो बिचमा होइन। प्रभुपादले चाहिँ हरेक तरिकाले एक्सप्लेन, मान्छेले जो जुन लेभलमा छ होइन, जुन मनसायमा छ त्यही अनुसार बुझोस् भनेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टको नलेजहरू चाहिँ ल्याएर बुझाउन खोजिरहनु भएको छ। सो एकदमै युजफुल छ। हामीले जे पढे पनि सबैलाई मिल्ने गरी चाहिँ बनाउनु भएको छ प्रभुपादले। पहिलो त सबैलाई इन्करेजै गर्न चाहेँ मैले। हजुर।
यहाँ सरी, अलिक डिस्टर्ब भएर मेरो।
प्रभु, ठिक छ। एउटा अर्को कुरा चाहिँ थोरै यहाँ हामीले जोड्यो भने उपयुक्त पनि होला। अहिले बजारमा खुब मार्केटिङ भएको छ नि प्रभु, मेडिटेसन, योग अनि चक्र जागरण, विभिन्न विद्याहरू भनेर भन्छन्। यसले केही लेभलको शारीरिक पिसनेस थोरै देला र केही बुझाउला, तर अल्टिमेटली यसलाई चाहिँ हामी समाजले कसरी हेर्नुपर्छ प्रभु, त्यो चाहिँ छुट्याउनका लागि? किनकि भगवद् गीताको मूल सार चाहिँ भक्तियोगमा जति तिमी ज्ञान प्राप्त गर्यो नि, ज्ञान भने पनि भक्तिमै जानका लागि गार्जन गर्ने हो, तिमी अल्टिमेटली त्यहीँ जान्छ। आजको भाषणमा पनि बार बार त्यही कुरा कोट्याइएको छ। तर अरू त हामीले बजारमा देखिरहेका चक्र जागरण, मेडिटेसन, ध्यान, योग भन्ने छन्। योग केवल मसल्स स्ट्रेचिङ, हातखुट्टा तन्काउनेमा सीमित भएको छ। बाहिरतिर हेऱ्यो भने त पोस्टरमा जति खुट्टा तन्काएर आसन गर्यो अनि त्यो भएपछि हाइलाइट भएर मार्केटिङ चाहिँ राम्रो भएको छ, तर रियलमा व्यक्तिमा चाहिँ चेन्जेस चाहिँ कसरी ल्याउन सकिन्छ बरु, अरू केही जुन कुरा उपयोगी हुन सक्छ हामीलाई?
सो पहिलो कुरा त यस्तो छ, हाम्रो जति पनि शास्त्रहरू छ होइन, इस्टर्न फिलोसफीमा आउने जति पनि शास्त्रहरू छ सबैले चाहिँ बडीको बारेमा कुरै गर्दैन। हाम्रो होल हामी किन एडभान्स होइन, इस्टर्न सिभिलाइजेसन एकदमै एडभान्स थियो भन्छ नि, बडीको पर्सपेक्टिभबाट हेर्ने हो भने त वेस्टर्न सिभिलाइजेसन एकदम एडभान्स छ होइन।
हो।
अहिलेको हिसाबमा चाहिँ पहिलाको टाइममा चाहिँ बडीको केयर गर्नु भने चाहिँ एकदमै नोमिनल थियो कि अटोमेटेड थियो, त्यहाँ केही एडभान्समेन्ट गर्नै पर्दैन थियो। सो जति पनि चिज त्यहाँ डेभलप गरिएको छ, जति पनि फिलोसफिजहरू छ, सबै माइन्ड र माइन्डभन्दा माथिको लेभलको छ कि है। र जब योगाको कुरा आउँछ नि, तपाईँले भन्नुभयो मार्केटमा दुनियाँ किसिमका योगाहरूदेखि लिएर के के छन्, यस्ता चक्र चक्रको कुरा पनि गर्नुभयो। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने चाहिँ योग भने के त होइन, जुन अनुलोम विलोम गर्नेलाई चाहिँ योग भनेर एउटा टाइममा बाबा रामदेवले त्यसलाई एकदम फेमस बनाउनु भयो होइन, बजवर्ड भएको थियो, घर घरमा योग गर्नुपर्छ भन्ने भएको थियो। त्यो चाहिँ पतञ्जलीको योग विधि हो होइन, त्यो अगेन बडीकै लागि मात्रै भयो कि दो बडी र माइन्डको कनेक्सन छ होइन, जसले चाहिँ राम्ररी बडी मेन्टेन गर्न सक्छ उसको चाहिँ उसलाई धेरै हेल्प हुन्छ, किनकि त्यसमा चाहिँ आहारको कुरा आउँछ, धेरै धेरैवटा कुरा छ, त्यसले ग्रेजुअली माइन्ड्समा त लिएर जान्छ। तर यो चाहिँ कस्तो भयो भने यसरी नाक समाते जस्तो भयो कि उल्टो समात्ने होइन, डाइरेक्ट नाक समात्ने विधि पनि छ कि, त्यो भनेको चाहिँ डाइरेक्ट माइन्डलाई कन्ट्रोल गरेर बडी पनि आफै कन्ट्रोल हुन्छ भन्ने छ होइन। जुन अहिले होइन वेस्टर्न वर्ल्डमा पनि त्यस्ता न्युरो साइन्टिस्टहरू छन् होइन, वान अफ the famous भनेको चाहिँ एन्ड्रयू हुबरम्यान भन्ने छ, उसले यस्तै रिसर्च बेस्ड होइन माइन्डको बारेमा, कन्सियसनेसको बारेमा बल्ल कुरा गर्न थालिसक्यो होइन तिनीहरूले पनि। सो भन्न खोजेको के हो भने चाहिँ योग पहिला बुझ्नु पर्यो होइन। यो योग जुन जति पनि मार्केटमा एभाइलेबल योगाको जुन कुरा गर्छ त्यो योगा चाहिँ एकदमै क्रुड फर्म अफ योगा हो, त्यो लिटरली योगै होइन होइन। भगवान् कृष्णले भन्न खोज्नुभएको योगा त योग भने चाहिँ प्लस के, योग भन्छ नि हामीले म्याथमेटिक्समा योग गर्न भन्छ नि, त्यो भने चाहिँ जोडिनु, युनियन हो कि होइन।
युनियन
हामी को हौँ र हाम्रोभन्दा माथिको जुन डिभाइन पावर जसलाई चाहिँ हामीले गड भन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट नाम हुनसक्छ, कृष्ण, यहोवा होइन, पैगम्बर, विभिन्न हुनसक्छ, तर आफूभन्दा हायर जुन बिङ हुन्छ जसलाई चाहिँ हामी भगवान् भन्छौँ र हामी एज अ जीव सोल हाम्रो बिचको जुन कनेक्सन छ त्यसलाई चाहिँ योग भनिन्छ कि। यदि अनुलोम विलोम गरेर भगवान्सँग कनेक्सन भइरहेछ, उसको कन्सियसनेस रेज भइरहेछ भने चाहिँ बल्ल योग हो होइन। उसले जे पनि गरिरहेछ, उसले पढिरहेछ, पढेर ध्यान गरेर भगवान्सँग कनेक्सन उसको every day day by day increase भइरहेछ भने चाहिँ योग हो होइन। सो के गर्यो भने भगवान्वाला एलिमेन्ट हटाएर बाँकीको चिज गर्न साथ त्यसलाई चाहिँ नाम योग राख्यो, तर त्यो एक्चुअलमा योग होइन। योग भनेको चाहिँ भगवान्सँगको युनियन हुनैपर्छ, नभए त्यो योगको डेफिनेसनमा आउँदैन। सो आजभन्दा करिब करिब 30-40 वर्ष अगाडि अनि इन्डियाबाट यस्ता धेरै गुरुहरू आए जसले चाहिँ यस्ता सो उता चाहिँ हठ योगा थियो। हठ योगा भने चाहिँ आसनहरू गर्नेलाई नै हठ योगा, त्यो यहाँ चेन्ज भएर मोडिफाई भएर हट योगा भयो होइन।
हो। हट हो।
अब पुरै जिउसिउ खोल्ने अनि एउटा स्टिम रुममा बस्ने अनि योगा गर्ने, अनि त्यसलाई चाहिँ हठ योगा। त्यसपछि के भयो भने एउटा सर्टेन टाइममा अर्को विकृति के आयो भने मान्छेहरू योग गर्नलाई चाहिँ अलिक मोटिभेट होस् भनेर फ्राइडे विकेन्डमा चाहिँ होइन त्यसलाई इन्टाइसिङ बनाउनलाई चाहिँ के गरे भने बियर खाँदै योगा गरौँ भनेर क्या। सो बियर खान सबैजना आउने, त्यसलाई चाहिँ बियर योगा भनेर भने। सो तपाईँले यो गुगलमा सबै भेटाउनुहुन्छ। सो नाना थरी होइन कति किसिमका यस्ता विकृतिहरू लिएर आएका छन् होइन, योगको नाम नै अपभ्रंश बनाइदिएको छ क्या। सो एक्चुअलमा हामीले त्यही पहिलो कुरा त योगको मिनिङ, लिटरल मिनिङ के हो, भगवान्ले के भन्न चाहनुभएको छ।
अनि एज it इजको मिनिङ चाहिँ के हो कि भगवान्को अनुसार चाहिँ के हो एज it is के, होइन? भगवान्को अनुसार चाहिँ योगको मिनिङ चाहिँ भगवान्सँग कनेक्सन हो कि। सो पहिलो त त्यो भयो। त्यसपछि तपाईँको एउटा लास्ट पार्टको क्वेसन थियो, मैले भुलेँ।
अर्को कुराहरू मैले यहाँ जोड्न खोजेको, जस्तै यदि जसले हाम्रो इस्टर्न सोसाइटीमा पनि अहिले जसले योगाभ्यास भनेर मार्केटिङ गरिरहेको छ, उनीहरूले एटलिस्ट कम्प्लिट अष्टाङ्ग योगको अभ्यास मात्र पनि गराउने दिएमा अलिकति मुभ भयो भने त अल्टिमेटली ऊ यहीँ आएर बस्थ्यो होला नि त। किनकि त्यहाँ जोड्दा जोड्दा यम नियम प्रत्याहार धारण ध्यान समाधि भनेको छ भने चाहिँ के को धारण गर्ने, के को ध्यान गर्ने, कुन समाधिमा जाने भने त्यो कन्सियसनेस त पक्कै आउँथ्यो होला नि त प्रभु। तर त्यो पार्ट नै हटेको छ कि अहिले। चक्र जागरणको कुराबारे मैले भनेको, जस्तै नेपालमा अब पाँचौँ हजार मान्छे एक ठाउँमा बसेर चक्र जागरण भयो अरे उनीहरूका, त्यो चक्र जागरण गरेर किन जरुरी छ प्रभु? चक्र जागरण चाहिँ किन जरुरी छ सामान्य मान्छेलाई? त्यो नबुझेपछि त त्यसको त अलग रूप होला होइन र सामान्यतया बुझ्दा चाहिँ?
सो यस्तो छ, प्रभुपादले यसलाई एकदम राम्ररी केमा ल्याउनुहुन्छ भने, सो फिलोसफी बिना केही चिज गरियो भने त्यसको philosophy in the sense philosophy ठुल्ठुलो बुक्सहरू दिमागमा आउँछ। फिलोसफी भनेको चाहिँ त्यो कुनै पनि कार्यको लजिक के, फिलोसफी भनेको त्यति हो होइन। सो किन गरिएको, त्यसको कनेक्सन के हो, मलाई कहाँ पुर्याउँछ, सबै चिज त्यसको डिटेल्स थाहा नभइकन गऱ्यो भने चाहिँ त्यो चाहिँ एउटा जस्ट होइन, religion without philosophy is just a sentiment के होइन। अनि अगेन फिलोसफी तर रिलिजन छैन, त्यसको कनेक्सन भगवान्सँग कनेक्सन छैन। न रिलिजनको मिनिङ चाहिँ हिन्दू, क्रिस्चियन, मुस्लिम रिलिजन होइन कि, रिलिजन लिटरल मिनिङ नै धर्म, रिलिजन भनेको चाहिँ कन्स्टिट्युसनल पोजिसन इस्टाब्लिस गर्नु हो कि। भनेको गुरुत्वाकर्षण के हो, कन्स्टिट्युसनल पोजिसन हो क्या त्यो, मतलब गुरुत्वाकर्षण is eternal absolute truth के। सिमिलरली हाम्रो इटर्नल पोजिसन के हो होइन, हामीलाई चाहिँ के चाहिएको छ होइन, हामी जहिले पनि ह्याप्पिनेस खोजिरहेको हुन्छ, त्यो चाहिँ इटर्नल ट्रुथ हो। सो त्यो इस्टाब्लिस गर्नलाई होइन रिलिजन भनेको चाहिँ त्यो हो। सो रिलिजन विदाउट फिलोसफी के, फिलोसफी मात्रै छ रिलिजन छैन भने चाहिँ त्यो चाहिँ मेन्टल स्पेकुलेसन हुन्छ कि, जुन गरिरहेको छ मान्छेहरूले। सो सिमिलरली यही कुरामा अगेन चक्रको कुरा जब भन्नुभयो तपाईँले, मान्छेले एकदमै त्यसलाई चाहिँ एउटा अहिले फ्यान्सी वर्ड भइसकेको छ, मेरो पनि चक्र जागरण भयो भनेर होइन।
हो।
तर साँच्चीकै चक्र जागरण भएको छ त के हो, त्यसको मेट्रिक्स के हो, कसरी मेजर गर्ने कि होइन, त्यो कुराहरू थाहै छैन। अनि यतिकै एउटा भेडा बाख्रा जस्तो सबैजना लागि परेको छ होइन। सो यो सबै चाहिँ फाउन्डेसन चाहिँ अगेन हाम्रो यो धर्मशास्त्र नै हो होइन। त्यसमा बुझ्नु पर्यो के हो यसको अल्टिमेट डेस्टिनेसन कहाँ हुन्छ, त्यो चाहिँ हाम्रो मेट्रिक्स हो नि त। सो डेस्टिनेसन भगवान्सँग कनेक्सन भइरहेछ भने चाहिँ त्यो चक्र जागरण साँच्चीकै भयो, होइन भने चाहिँ आफ्नो फिजिकल बडीको लागि चाहिँ थोरै अझै इन्जोय गर्नको लागि चाहिँ त्यो मिनिङफुल भएन होइन, उसले अल्टिमेटली दुःख पाउँछ नै।
अनि अर्को कुरा अब जस्तै के अरे सामान्य मार्केटमा हुने चक्र जागरण र वैष्णवहरूले पनि चक्रको चर्चा गर्ने र ती चक्रहरू सबै ढाक्न पर्छ भनेर वैष्णवहरूले त्यही नै अभ्यास गर्ने, या तिलक लगाउने होस् या शिखा होस् या सबै कुराहरू होस्, त्यसको भेद चाहिँ के हो प्रभु? उनीहरूको जागरण गर्ने र यहाँको ढाक्न पर्ने, सामान्य उनीहरूले बुझ्दा चाहिँ किन चाहिँ त्यसलाई सेन्सिटिभ रूपमा मान्न पर्छ हामीले त्यो पार्टहरूलाई?
ओके, सो हाम्रो बडीको सबभन्दा यस्ता पार्ट्सहरू जुन चाहिँ एकदमै सेन्सिटिभ छन् सटल बडीको हिसाबमा चाहिँ, र त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो यता वैष्णव फिलोसफी अन्दरको अन्डरस्ट्यान्डिङ हो एउटा है। तर एट the same time जुन चक्र जुन कुरा गऱ्यौँ भने सातवटा चक्र चाहिँ वान लाइनमा बस्ने, त्यो चाहिँ जति मान्छेको कन्सियसनेस चाहिँ त्यो चक्र अनुसार थाहा हुन्छ कि। यदि त्यो मान्छे चाहिँ उसको मूलाधार चक्र भनेको सबभन्दा लोवर मोस्टमा मात्रै छ होइन, त्यहाँ गएर अड्किरहेको छ, उसको त्यो पनि एक्टिभेट भएको छैन। त्यो एक्टिभेट त्यो भने चाहिँ ऊ just sense gratification, sexual gratification, फुडमा होइन, अन्नमय प्लेटफर्म भन्छ त्यो एउटा जति बेला पनि उसलाई चाहिँ प्लेजर दिने चिजहरू भयो भने चाहिँ उसलाई रमाइलो हुन्छ, नभए चाहिँ आनन्द आएन कि। Where as the top most भनेको चाहिँ जति बेला पनि रमाउने हुन्छ कि होइन। सो यो ह्याप्पिनेसको बाटो खुल्ने हो, the journey is within के। सो त्यो चक्र खोल्ने भने चाहिँ त्यसरी हो। न चक्र भने चाहिँ एउटा प्र्याक्टिसबाट पनि खोल्न मिल्छ ग्रेजुअली होइन। त्यो भने चाहिँ अस्टेरिटीहरू भयो। हामीले सेम अगेन भक्ति मार्गमा लागेकाहरूले चाहिँ यो एउटा प्रोसेस यस्तो छ होइन, जुन साधना मार्गको भक्ति मार्गको जुन प्रोसेस छ त्यसमा चाहिँ प्रभुपादले यसरी डिजाइन गरिदिनु भएको छ कि तपाईँ बिहान उठ्नुहुन्छ होइन, बिहान साधना गर्नुहुन्छ, त्यसपछि प्रसाद खानुहुन्छ, यो सबै अटोमेटेड प्रोसेस छ कि जसले गर्दाखेरि सर्टेन टाइम फ्रेममा तपाईँ एकदम डिसिप्लिन भएर प्र्याक्टिस गरिरहनु भएको छ, जुन चाहिँ एकदम इजी टु प्र्याक्टिस छ, वेयर एज अरू अरू मेथड एकदम गाह्रो छ। सो यो मेथडबाट चाहिँ पनि जागरण चाहिँ होइन, त्यो चक्र जागरण भइहाल्छ प्रोसेसले पनि। त्योभन्दा पनि पावरफुल चाहिँ के हो भने मन्त्रको हो कि। सो डाइरेक्ट यहाँको चक्र खुलेपछि चाहिँ त्योभन्दा मुनिका चक्रहरू चाहिँ यतिकै खुल्छन् कि। सो यदि तपाईँले मन्त्र राम्ररी गरिरहेछ होइन, जप राम्ररी गरिरहेछ भने चाहिँ तपाईँको चक्र सातवटै चक्र खोल्नलाई त्यहाँ प्रोसेसहरूमा गइराख्नु पर्दैन कि, त्यति सिम्पल प्रोसेसहरू छ भन्ने भन्न खोजेको। सो वैष्णवहरूले चाहिँ त्यो एउटा चक्रको कुरामा त्यो भयो। अनि यो जुन तपाईँले तिलक लाउने जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ सर्टेन हाम्रो 12 बडी पोइन्ट्सहरू छन् जहाँ चाहिँ तिनीहरूलाई प्रोटेक्ट गर्छौँ क्या, चक्रहरूलाई पनि त्यहीमा इन्क्लुडेड हुन्छ है। तिलक लाउनु, शिखा राख्नु, कण्ठीमाला राख्नु, जनै राख्नु, सबै त्यही अन्तर्गत आउँछ। सो त्यो चाहिँ हामीले हाम्रो भाइटल पोइन्ट्सहरू
अलि एक्सटेन्ड गरिदिनु न प्रभु, कोही सुनिरहनु भएको छ भने यो काम होला। 7वटा चक्रको पोइन्टहरूमा, त्यसपछि एउटा यहाँ, दुईवटा यो ठाउँमा होइन, एउटा यहाँ, दुईवटा यता गर्दाखेरि 13 ठाउँ भयो होइन, सबै यहाँ 12-13 ठाउँ।
हजुर हजुर, ओके। सो तिलक तिलक लाउँदाखेरि चाहिँ हामीले यो चाहिँ तिलकको कुरा आयो है। अनि अर्को चाहिँ यो सो हाम्रो मूलाधार चक्रलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ जेनरली केटा मान्छेहरूले चाहिँ लङ्गोटी लाउने गर्थ्यो कि पहिला गुरुकुलमा बस्नेहरूलाई चाहिँ, त्यसले चाहिँ बाँधेर जोडले त्यो एउटा कमरमा चाहिँ केही न केही धागो जस्तो चाहिँ बाँध्नुपर्छ भने
बच्चाहरूलाई पनि त हाम्रो प्र्याक्टिस छ नि जन्मदा अहिले पनि बाँध्ने हो।
छ छ छ त्यो भने चाहिँ त्योभन्दा मुनिको एनर्जीलाई चाहिँ एउटा सर्टेन, अब यसलाई चाहिँ यो सबै जियोमेट्री अन्तर्गत आउँछ प्रभुजी यो कुराहरू चाहिँ होइन। हरेक चिजको सिग्निफिकेन्स छ होइन, कति चिजलाई चाहिँ साइन्टिफिकली प्रुभ छ, कति चिज चाहिँ प्रुभ छैन, त्यसैले कतिले विश्वास गर्ने चाहिँ एउटा क्वेसन भइरहेको हुन्छ। तर यो सबै चाहिँ एउटा एनर्जी चाहिँ होइन, त्यहाँको एनर्जी चाहिँ त्यहीँ राख्यो कि, त्योभन्दा माथि चाहिँ आउन दिएन कि, त्यसलाई डिस्टर्ब गर्न नदिने गरी चाहिँ एउटा बाँधिन्छ क्या त्यहाँ डोरी। त्यसपछि यो जनै जुन लाइन्छ नि, जनैले चाहिँ हाम्रो यहाँ 3वटा जुन चक्र छ त्यसलाई चाहिँ कभर गरिदिन्छ कि है।
हो,
त्यसपछि यो घाँटीको यो नेक बिट्स लगाएर चाहिँ एउटा चक्र कभर हुन्छ कि, त्यसलाई प्रोटेक्ट गर्छ कि चक्र। यही तुलसीलाई राखेर चाहिँ सो यसको वैष्णव सिग्निफिकेन्स छुट्टै छ होइन। चक्रको दृष्टिकोणको आन्सर चाहिँ चक्रलाई चाहिँ एक्टिभेट गर्नलाई हेल्प गर्छ है। अर्को भने चाहिँ हामीले यहाँ तिलक लाउँछौँ र त्यसपछि पछाडि चाहिँ शिखा राख्छौँ है। सो टोटल यो 7वटा चक्र भयो। तिलकको जुन कुरा होइन, तिलक चाहिँ एउटा तिलक हामीले यहाँ लाउँछौँ, यहाँ लाउँछौँ, सो दुईवटा यहाँ लाउँछौँ, दुईवटा पाखुरामा लाउँछौँ, दुईवटा यहाँ साइडको वेस्टमा लाउँछौँ, पछाडि दुईवटा लाउँछौँ है।
अनि पछि
सो तिलक चाहिँ अब मलाई एकदम राम्रो आन्सर चाहिँ एउटा पोइन्ट अफ टाइममा चाहिँ गुरु महाराजले के भन्नुभएको थियो भने चाहिँ हामीले यो तिलक के को लागि लाउँछ भन्दाखेरि हामीले हाम्रो बडीलाई चाहिँ, बडी भनेको चाहिँ भगवान को मन्दिर हो, भगवान्भित्र बस्नुहुन्छ हृदयमा, अनि यो बडी चाहिँ एउटा मन्दिर जस्तो भयो कि, यो मन्दिरलाई सजाएको हो कि होइन। यो चाहिँ एउटा डिभोटी पर्सपेक्टिभबाट को अन्डरस्ट्यान्डिङ क्या, हामीले भगवान् बस्ने मन्दिरलाई चाहिँ सजाउनु पऱ्यो होइन। हामी चाहिँ दिनमा 3 पटक नुहाउँछौँ होइन, जो ब्राह्मणहरू छन् होइन, या रेगुलरली क्लिन गरिरहेको छ हाम्रो बडीलाई चाहिँ, त्यो भने मन्दिर सफा गरिरहेको छौँ, त्यसपछि मन्दिरलाई डेकोरेट गर्छौँ भनेर तिलक लाउँछौँ होइन। सो यो एउटा चाहिँ वैष्णव वे अफ अन्डरस्ट्यान्डिङ हो। त्यसमै अर्को पनि के जोडिएको छ भने चाहिँ हाम्रो जुन बडी पोइन्ट्सहरू छ, हरेक बडी पोइन्ट्समा हरेक व्यक्तिको चाहिँ सर्टेन बडी पोइन्ट्सहरू हुन्छ जहाँबाट चाहिँ नेगेटिभ एनर्जी चाहिँ छिर्न सक्छ क्या। म एउटा सानो इक्जाम्पल दिन्छु, स्टोरी अगेन यो स्टोरीबाट बुझाउन सजिलो हुन्छ। त इभन बिफोर कलयुग जब सुरु भएको थियो नि होइन, कलयुग त अब परीक्षित महाराजले सो एउटा एकजना पर्सनिफाइड व्यक्ति पनि हुनुहुन्छ क्या कलयुग भने चाहिँ, कली महाराज भनेको चाहिँ उहाँले आएर चाहिँ म अब सुरु गर्छु, टाइम सुरु गर्छु, मेरो टाइम भइसक्यो भनेर भन्दाखेरि चाहिँ परीक्षित महाराजले चाहिँ उसलाई होल्डमा राखिदिनुहुन्छ, अझै अझै सर्टेन टाइम पछि चाहिँ उसलाई धकेल्नुहुन्छ कि कलयुगलाई चाहिँ आउन दिनुहुन्न। सो द्वापरमै कलयुग आउन सुरु भइसकेको थियो, इभन द्वापरको अर्ली टाइममै पनि कली थियो कि एज अ पर्सनिफाइड, तर उसको टाइम सुरु भइसकेको थिएन कि। उसको टाइम चल्ने भनेको चाहिँ उसको शासन चल्ने जस्तो हो कि, जस्तै अहिले ओलीको सरकार चले जस्तो हो कि।
प्रभाव देखिने।
सो त्यो टाइममा पनि एज अ पर्सनालिटी चाहिँ हुनुहुन्थ्यो। सो भएको के हुन्छ भने सो महाराज नल र दमयन्तीको स्टोरी आउँछ कि है। उहाँ चाहिँ महाभारतको वान अफ the एकदमै उहाँहरूको बारेमा धेरै डिस्क्राइब गरिएको क्यारेक्टर्सहरू मध्येमा पर्नुहुन्छ कि, जसमा दमयन्तीको ब्युटीको बारेमा त यति डिस्क्राइब गरिएको छ, जस्तै कुन्ती महारानीको ब्युटीको बारेमा जतिवटा श्लोका खर्च गरिएको छ नि होइन, त्यस्तै दमयन्तीको ब्युटीको बारेमा पनि एकदम खुब ग्लोरिफाई गरिएको छ महाभारतमा।
सो दमयन्ती एकदमै ब्युटिफुल हुनुहुन्थ्यो अनि राजकुमारी हुनुहुन्थ्यो। सो उहाँको विवाहको टाइमको लागि एनाउन्समेन्ट जब हुन्छ स्वयंवरको लागि भनेर, देवी देवताहरू पनि उहाँको ब्युटी हेरेर चाहिँ नि त्यो माथिबाट हेभेनबाट स्वर्गबाट चाहिँ हेरेर लट्ठ परेर बेहोस भएर तल खस्थे कि पृथ्वीमा, होइन? त्यस्तो ब्युटी थियो कि। र त्यही टाइममा पृथ्वीमा एउटा ठुलो महान राजा हुनुहुन्थ्यो नल भन्ने, महाराज नल, होइन? र उहाँले चाहिँ इन्द्र चन्द्रहरूको लागि चाहिँ अन बिहाफमा, उहाँहरूको बिहाफमा चाहिँ लडाइँ गरिदिने कि, होइन? एकदम क्लोज फ्रेन्डहरू थिए, होइन? सो एक दिन चाहिँ अब दमयन्तीको स्वयंवर त हामीले जित्नुपर्छ भन्ने चाहिँ इन्द्रलाई पनि भएको थियो, चन्द्रलाई पनि भएको थियो, होइन? अनि यता चाहिँ दमयन्तीले चाहिँ मनमा नै नललाई चाहिँ मन पराउँथ्यो कि, होइन? उसले कता कताबाट कथाहरू सुने हुन्छ अनि मन पराउने जस्तो हुन्छ। सो अनि आफ्नो घोडामा चढेर स्वयंवरको लागि जब जान्छ नि, बाटोमा चाहिँ इन्द्र र चन्द्रले चाहिँ बाटो रोकिदिन्छ, होइन? अनि एउटा कन्डिसन राख्छ कि दमयन्तीलाई चाहिँ जितेर हाम्रो लागि चाहिँ, किनकि तिनीहरूलाई थाहा हुन्छ कि उसले चाहिँ दमयन्ती के अरे नललाई नै मन पराउँछ, सो तिमीले चाहिँ जितेर ल्याऊ तर हामीलाई देऊ भनेर कि दमयन्तीलाई चाहिँ। अनि त्यसमा चाहिँ उसले एकदम क्लेभरली आन्सर दिन्छ कि मैले त कसरी गर्न सक्छु र, मैले जित्ने होइन नि, उसले पो जित्ने हो त मलाई भनेर। सो एनिवे त्यहाँ स्वयंवरमा पुग्छ, जित्छ, के अरे उहाँले वरमाला लगाइदिनुहुन्छ, विवाह त भयो, तर त्यो रिस चाहिँ छ नि रहिरहन्छ कि त्यो डिफिटको, होइन, फिलिङ चाहिँ। अनि यस्तोमा चाहिँ ट्रिक गर्न जान्छ कली है। सो कली, महाराज कली चाहिँ अनि त्यहाँ इन्द्र कहाँ पुगेर के भन्नुहुन्छ भने तपाईँले त पनिस गर्नुपर्छ, भएन यो, अनि ल ठिक छ नि त, तिमी पनिस गर्छौ भने गर भनेर उसलाई जिम्मा दिइदिनुहुन्छ कि। सो ऊ महाराज नलको राज्यमा आउँछ अनि for one year, one long year अनि अब्जर्भ गरेर बस्छ कि कहाँ यसले मिस्टेक गर्छ र म उसको बडीमा प्रवेश गर्छु भनेर कि। सो एक वर्षपछि के नोटिस गर्छ भने ऊ शिकारमा गएको बेलामा जब फिर्ता आउँछ नि घरमा, डाइरेक्ट बेडरुममा खुट्टा नधोइकन ऊ बेडरुममा पुग्छ कि, होइन? त्यहाँ इम्प्युरिटिज भयो कि, त्यो इम्प्युरिटिजको थ्रुबाट चाहिँ अब कली उसको शरीरमा प्रवेश गर्यो कि, र उसँग यस्तो यस्तो डिसिजन गराउँछ जुन चाहिँ उसको मन्त्रीमण्डल त्यहाँबाट रिसाएर जान्छ, पुरै राज्य छोडेर जान्छ, होइन? अनि त्यसपछि सबैले उसको साथ छोडिदिन्छ कि, आफ्नो रिलेटिभ्सहरूले छोडिदिन्छ, उसको सबै वेल्थ जान्छ, राज्य जान्छ, ऊ पुरै घर बेघर हुन्छ, सबै गलत डिसिजन कलीले गराइदिन्छ कि है। सो एनिवे यो स्टोरी यस्तै कन्टिन्यू हुन्छ। भन्न खोजेको के भने चाहिँ कली जब उसको टाइम चलाएको थिएन त्यति बेला पनि त्यति पावरफुल थियो कि। सो नेगेटिभ एनर्जिजहरू, हाम्रो इम्प्युरिटिजहरू, हामी जति बेला पनि इम्प्युरिटीसँग घेरिएका छौँ, होइन? हामी जहाँ पनि जान्छौँ इम्प्युरिटिज चारैतिर छ कि, होइन? हाम्रो नाकबाट इम्प्युरिटिज जान्छ, अब चाहे त्यो कोभिड भाइरस भन्नुहोस्, मुखबाट जाने, नाक, आँख, सबै जति पनि हाम्रो बडीको पोर्सहरू छ, यो पोर्सहरूको पनि भाइटल पोइन्ट्सहरू चाहिँ 12वटा पोइन्ट्सहरू छ जहाँबाट चाहिँ नेगेटिभ एनर्जीहरू चाहिँ हाम्रो बडीमा छिर्न सक्छ कि है। नेगेटिभ एनर्जी भनेर चाहिँ अब यसलाई तपाईँले पुरै के अरे एउटा के भन्छ लेयर बनाउन सक्नुहुन्छ, होइन? यो चाहिँ के अरे डिजिज बेस्ड तपाईँले सोच्नुहुन्छ भने त्यो पनि भयो, तर त्यो बाहेकका नेगेटिभ एनर्जिजहरू, नेगेटिभ थट्सहरू छन्, नेगेटिभ एनर्जी जति बेला पनि फ्लोट भइरहेको हुन्छ कि, त्यो चाहिँ हामीमा आउन सक्छ। हो, त्यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ अनि यो तिलकहरू लगाइन्छ कि।
धेरै धन्यवाद प्रभु, लामो क्लियरिफिकेसन भयो, धेरै धन्यवाद।
हरे कृष्ण।
हामी अब 9 बज्न 2 मिनट जति बाँकी छ, अरू केही छुटे जस्तो लाग्छ बरु तपाईँलाई आज संवादमा?
आजको जुन यो श्लोक जुन हजुरले पढ्नुभयो नि 529 भोक्ताराम यज्ञ तपसम, होइन? यसमा चाहिँ भगवान यसलाई चाहिँ
मलाई नै सम्पूर्ण यज्ञ र तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरो भगवानले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ।
सो यसलाई चाहिँ पिस फर्मुला भनिन्छ कि, यही नै पिस फर्मुला हो है। So no God, no God no peace, no God no peace भने यहीँबाट आएको हो कि। सो यो चाहिँ वान पोइन्ट अफ टाइममा प्रभुपादको मुभमेन्ट जब सुरु भएको थियो त्यति बेला चाहिँ प्रभुपाद डिसाइपल्सहरूले चाहिँ यो एउटा पपटबाट यो एउटा प्ले कार्ड बनाउनु भएको थियो र ठाउँ ठाउँमा चाहिँ no God no peace, no God no peace भन्ने थियो कि। सो यो चाहिँ पिस फर्मुला हो कि पिस फर्मुला भने चाहिँ भगवान्लाई नै होइन
केन्द्रमा राखेर
अनि मात्रै पिस हुन्छ।
ल, आजको लागि यो मेसेज चाहिँ भगवान्लाई केन्द्रमा राखेर हाम्रा हरेक आचरणहरू गरौँ। यति गर्दै आजको एपिसोड यहीँ बन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। हरि बोल।